गत चैत्र 23 गतेदेखि 25 गतेसम्म भारतको भ्रमण गरेका प्रधानमन्त्री केपी शर्मा ओली त्यहाँबाट फर्किए लगत्तै चीन भ्रमणमा जाने तयारीमा हुनुहुन्थ्यो। त्यसका लागि उहाँले परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई चीन पठाउनु भएको थियो। गेवाली चीनबाट फर्किए लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमण गर्ने जनाउ दिनुभयो। नेपालले पनि जेठ दोस्रो साता वा तेस्रो साताका लागि मोदीलाई स्वागत गर्ने तयारी थाल्यो। तर भारतीय पक्षबाट एकलौटी रूपमा वैशाख 28 गतेको मितिमा मोदीको नेपाल भ्रमण गर्ने कुरा आयो। त्यसपछि चीन भ्रमणको मिति तोक्नै लागेको परराष्ट्र मन्त्रालय अलमलमा पर्यो। भारतको प्रस्तावमा नाइ भन्न नसकेका ओली आफ्नो भ्रमणपछि सारेरै भए पनि मोदीलाई स्वागत गर्ने निष्कर्षमा पुग्नुभयो र भारतीय पक्षको प्रस्ताव स्वीकार गर्नुभयो। यसरी ओलीले मोदीका कारण आफ्नै चीन भ्रमणलाई अनिश्चित पार्नुभयो। यसप्रति उहाँकै पार्टी एमालेका नेताहरूले समेत असन्तुष्टि जनाएका छन्।
अब फेरि भारतको प्रधानमन्त्री चीन जाने अरे, अनि त्यो चीन भ्रमण सकेर अनि नेपाल आउने, उहाँ चाहिँ चीन जाने, चीनको भ्रमण सकेर अनि नेपाल आउने, अनि हामी चाहिँ चीन जान नपर्ने, उहाँलाई पर्खेर बस्नुपर्ने, यो त मिलेन नि।
त्यसो त नेपाली प्रधानमन्त्रीको भ्रमण रोकिने गरी भारतीय प्रधानमन्त्री मोदीले नेपाल भ्रमणको मिति तोकेर चीन भ्रमण गर्नुलाई परराष्ट्र मामिलाका जानकारहरू निकै अर्थपूर्ण भएको बताउँछन्। सन् 2015 मेमा चीन र भारतले नेपालको सहमति बिनै लिपु भन्ज्याङ भएर नाका खोल्ने सम्झौता गरेपछि तत्कालीन प्रधानमन्त्री सुशील कोइराला नेतृत्वको सरकारले कूटनैतिक नोट नै लेखेको थियो। दुई दिने चीन भ्रमणबाट फर्केको 11 दिनपछि मोदी काठमाडौँ आउँदै हुनुहुन्छ। तिब्बती शरणार्थीका विषयमा भारत चीनका पक्षमा देखिँदै गर्दा मोदीको भ्रमण हुनुलाई नेपालले निकै अर्थपूर्ण रूपमा लिनुपर्ने कूटनैतिक मामिलाका जानकारहरू बताउँछन्।
नेपालको कूटनैतिक परम्पराको विधिको बारेमा नेपालका नेताजीहरूको अनभिज्ञता छ भन्ने कुरा जाहेर गर्यो यसले। सामरिक महत्त्वको दृष्टिमा नेपालको संवेदनशीलता बढेको हुनाले यो दुईटा छिमेकीका दुईटा नेताहरूको बिचमा हुने एउटा अलग्गै किसिमको जुन शिखर वार्ता छ, त्यो वार्ताको संवेदनशीलता नेपालले खास गरेर बुझ्नु आवश्यक छ।
मोदीले आफ्नो खुसीले नेपाल भ्रमणको मिति तय गर्नु र नेपाली प्रधानमन्त्री ओलीको भ्रमणपछि धकेलिनुले नेपाललाई चीनले हेर्ने दृष्टिकोणमा पनि फरक पर्ने विश्लेषकहरू बताउँछन्। यद्यपि नेपालले चीन भ्रमणको मिति तोक्ने र तयारी गर्ने काममा विलम्ब गर्न नहुनेमा कूटनीतिज्ञहरूले जोड दिएका छन्। क्यामेरामा डिबी मगरका साथमा सरोज थापा, काठमाडौँ।